हेलो हेलो साथी हो, नमस्ते। आज चाहिँ मेरो बारीमा साग हल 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 भइसकेछ। टिपेर खान जानु, टिप्न जानु लागेको होइन साथी हो। आज म तपाईँहरूलाई टिपेर देखाउँछु ल साग। अनि सिमी भइरहेछ, घिउ सिमी होइन, अनि फर्सीको मन्टा, लट्टेको साग। कतिको मनपर्छ मेरो साथीहरू भ्युजहरूलाई। म तपाईँहरूलाई पनि चखाउँथ्यो, टाढो टाढो हुनुहुन्छ होला है। ल त साथी हो, अहिले हेर्दै जानु होला होइन, म बारी देखाउँछु है त। मेरो बारीमा फुल फुल्यो अनि हाम्रो नातिनी हाई गर्नुहोस्। नातिनी पनि आइपुग्यो स्कुलबाट। के भन्दैछ नानी?
म भर्खर स्कुलबाट आइपुगेको।
हो अँ मेरो साथीहरूलाई के देखाउँदैछु भने मेरो असारमा यस्तो राम्रो घोका जस्तो भएर फुल्ने फुललाई मैले काटकुट गरेर यस्तो बनाएको थियो है। मुना पलाएर ठुलो झपक्कै नै साथी हो। यी सिमीलाई अहिले भर्खर थाङ्रो दियो, लरकलुरुक भएको छ। हेर्नु यस्तो भइरहेको छ सिमी। त्यो माथिल्लो पाटामा नि यस्तो छ हेर्नुहोस् त साथी हो। फर्सीको मन्टा त्यति साह्रो आएन, अब झार उखालिदिन्छु, कर्कलो नि हुँदैछ साथी हो। मेरो के देखाउनु र हो, यहाँ सिस्नु भइरहेछ। अब सिस्नु पनि रोपेको थिएँ मैले है, सिस्नु यो। अनि यो फुल चाहिँ मैले कौसीबाट बिउ हुन्छ भनेर यहाँ ल्याएर रोपिदिएको। ए यहाँ झर्छ, यहीँ उम्रिन्छ। यो मेरो आइडिया के साथी हो। हेर्दै जानुहोस् मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, माया गरिदिनुहोस्। देश विदेश हुने साथीभाइ इष्टमित्रहरूलाई सबैलाई मेरो नमस्कार सम्मान। मेरो नानी बाबुहरू को को हुनुहुन्छ ल। यहाँ सिमी फल्नु लागेको हेर्नु, फुल फुलेर है, सिमी फुल फुल्दैछ। हजुरहरूलाई अब म के देखाउँ, मेरो कन्टेन्टै यस्तो हो। हेर्नु, कहिले कौसी, कहिले के, कहिले के, कता घुमेको, त्यस्तै त हो, त्यस्तै हो। यहाँ चाहिँ फुल्दैछ मेरो इस्कुसको मन्टा है साथी हो। यी हुँदैछ है इस्कुसको मन्टा है। बिचरा जाने ठाउँ छैन, के गर्नु। छिमालको यहाँ मकैबारी छ है। यहाँ अलि पहिले रोपेको, त्यहाँबाट अलि सानो सानो पछि रोपेको। यी राजमा हुँदैछ, यसलाई झार उखालिनु लागेको है साथी हो। राजमा हो यो। लट्टेको साग यस्तो हुन्छ है, यस्तो खालको लट्टेको साग छ मेरो बारीमा। यो पनि लट्टे हो है साथी हो। अरू के देखाउनु खै साथी, यस्तै छ मेरो जिन्दगी। यो फुल अहिले फुल्ने होइन, फालिदिएँ मैले। यो चाहिँ फापर हो साथी हो। मकैको झाङ कत्रो भएको क्या यो, ठुलो न ठुलो। हेर्नुहोस्, मकै बारी देखाउने साग यति टिपेर राखेको छु यहाँनिर। यो चाहिँ कालो भटमास हो, अलिअलि रोपिदिएको त्यो भरहेछ। यो पनि केले खाइदिने रहेछ कि। मैले यति उखालिसकेँ पनि। यो फापारको साग मिठो हुन्छ। एउटा हातले क्यामेरा समातेको छु हजुर, खिचिदिने मान्छे नि कोही छैन। चिप्ले भेन्डी उम्रिरहेको छ, उम्रेछ अस्ति रोपिदिएको त। चिप्ले भेन्डीलाई डिस्टर्ब हुन्छ, यो हालिदिनु पर्यो साथी हो। मेरो त कामहरू यस्तै यस्तै हुन्छ साथीहरू, हेर्दै जानु होला, झ्याउ नमान्नु होला। मेरोमा साथीहरू आइपुग्यो है, झार उखालिदिने रे। साग टिप्नु ल, साग टिप्न आउनु ल यतातिर।
मेरो साथीहरूलाई हाई गरिदिनुहोस् न त,
हेलो शान्ति अफिसियल 123लाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला,
धेरै माया गर्नु होला
धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
भनिदिनुहोस् न त हौ, रिक्वेस्ट गरिदिनुहोस् त ल।
अब के भन्नु त्यहाँभन्दा साथीहरूले बुझिहाल्नुहुन्छ नि होइन?
त्यही त, अँ त हो नि, टिप्नी उखालिदिने नानी, उखालिदिने, अब राम्रो हुँदैन नि। आउनु भएको छ हौ। के अरे उसको यहाँ खनौँ है त, यसले खन्नुहोस् त ल कोदालोले। ल मेरो भिडियोलाई हाई पनि गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई।
Hi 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 hi.
ल के के भनिदिने भनिदिनुहोस् न त अब।
हो है, शान्ति दिदीको युट्युब च्यानललाई धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु है सबैजनाले।
हस् म्याम भन्ला।
सबैजना ए उसले गर्ने रहेछ, उसले रहेछ ठ्याक्कै भाँचेरै आउने रहेछ।
तपाईँलाई मन परिरहेको थियो। ए है, यो त सर्छ, मजाले सर्छ।
अनि सर्छ है यो उमा हाल्नु पऱ्यो कि है।
यहाँ अर्को नि लानु न, यही गर्नु त, यो त हाँगै हो।
अँ यसको त हामी सानो छ नि है। कस्तो मैले कस्तो ठुलो भयो नि थोरोमा।
अनि के अरे साग खाने भए टिप्न आउनु
के को साग?
लु त, आउनुहोस्।
लट्टेको साग
अँ
दसले ल खाइसकेँ।
मिठा मिठा बात गरेर कुरा गर्नु होला। म चाहिँ ढाड दुखेर यहाँ। ल
बाँडेको।
टन्नै चाहिँ त्यति हुँदैन होला है, एक मुठी सागले टन्नै नभन्नुहोस् न।
टन्नै त्यस्तो टन्नै भयो कि
आरती कति भयो?
हजुर मैले त उ त्यहाँ एक पाँच राखेको छु आन्टी, यो अझै छ, टिप्दैछु।
छ है।
मिठो लाग्छ मलाई त बेस पनि साग।
ल ल हामी अब सागबारी सबै यो टिप्दैछ, मेरो बुढाले उता हेर्दैछौ।
साग त असाध्यै मनपर्छ मलाई।
कता हो कता कता हो अब?
सबै गाडी त्यो सिन्काहरू
गाह्रो गाह्रो
राम्ररी गाड है, त्यो भाग्नु भने त्यही हो।
त्यो अरू भयो भने अस्ति भएको थिएन।
है।
हामी चाहिँ अब मकैबारी दोहोऱ्याउन लाग्छौँ गाइस।
मकैबारी दोहोऱ्याम दोहोऱ्याम।
यहाँ हरियो काँक्रो चाहिँ फलेको छैन फेरि करेम करेम पार्नलाई।
हरियो काँक्रो पार्नलाई मकैबारी दोहोऱ्याम दोहोऱ्याम हरियो काँक्रा कोर्याम कोर्याम ए हो भन्छ त।
कस्तो कस्तो बिरुवा त बढायो।
अँ त नि, राम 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 राम। मकै त मकैबारी दोहोऱ्याम दोहोऱ्याम हरियो मकै दोहोऱ्याम दोहोऱ्याम। कता हो नातिनीहरू?
हामी यसो तलतिर घुमघाम
घुमघाम हो?
हेर कपी
इभिनिङ वकमा।
आमामामामामा, कपी कपी नै हो त छोरी?
फुटाएपछि, कपी च्यातेपछि नि लभ बिग्रिन्छ।
होइन यो त उयो पेपर हो।
हो ल भाइ,
बाई बाई, अहिले भरे भेटौँ ल भ्लगमै।
ल ल ल छिटो आउनु नि फेरि। हामीले गोरगार सिद्धिनु आँट्यो, गोरगार सिद्धिनु आँट्यो भने कि
हजुर ए अब
लगभग लगभग सिद्धिनु आँट्यो है। अब के गर्नु ल त साथी हो, अब यो झारसार उखालेर भोलि मकैबारी दोहोऱ्याम दोहोऱ्याम गरेर भोलि चाहिँ म खन्छु, के अरे मल हालिदिन्छु।
पुगिहाल्छ नि दुईजना यतै
अलि पहेँलो पहेँलो भएको छ मेरो, अरूभन्दा पनि सिमी सप्रियो हौ, कस्तो मजाले माथि गयो भने हतत्तै।
तिमीलाई थाक्रा हाल्न पाएको हुन्थ्यो नि आन्टी।
अन्त थाङ्रा हाले त्यही त हो नि सुरिलो,
अलि लामो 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 लबी धरे बाख ल्याएर त्यहाँतिर।
उ त्यसलाई नि हालिदिनु पऱ्यो अलि।
त्यही भएर त भने मैले बाँस भनेर दुई तिनवटा लिएर आएको है।
त्योहरू बारीमा आउनुभयो, दिनभरि कहाँ जानु भएको थियो? ल
ए उम्रेछ त दिदी भेन्डी मजाले।
उम्रे हो, यही त म मजा भइरहेछ त।
म पनि छु यहाँ।
मेरो माथि त पानी देखिरहेको छु।
म नि छु यहाँ मकैबारी दोहोऱ्याम दोहोऱ्याम गर्नुहोस् ल।
ल
ल यहाँ दोहोऱ्याउनुहोस् त ल अलिकति। यो सघाउँछ मेरो साथीहरूले होइन, झारू खाली लाग्यो हेर्नु न। ल हेर्नु त झारू खानु हो।
यहाँ हेर्नु हेर्नु गाइज,
ल त गाइज, हाम्रो काठमाडौँमा यही भए टुक्रा जग्गा पनि अब सबैजना भएर दोहोऱ्याम दोहोऱ्याम।
मकैबारी दोहोऱ्याम दोहोऱ्याम
अब यो गीत सबैको मुखमा झुन्डिया छ कति दिनसम्म।
आन्टीले काँक्रो नै लाएर चरो पो त यहाँ होइन, हरियो काँक्रो खानलाई।
अँ काँक्रो लाछु हो, उ त्यो भित्तातिर पनि भइरहेछ हौ। आऊ उल्का भएको थियो, अब यसपालि कतिको फल्छ।
पोहोर फलेर उल्का भएको थियो। यसपालि घिनौला र काँक्राले खाइ नसक्नु, बेच्न लगेर जाने है दिदी।
अँ म बेच्न लान्छु है त, कसो होला यसो गरे कसो होला।
त्यसो गरेर राम्रै होला।
भोलि चाहिँ यहाँ मकैबारी दोहोऱ्याउँछु अलिअलि।
खानु खानुदिएको।
आज चाहिँ म भ्याउँदिनँ, ढाड दुखिया छ है। मालिस तेल लाउँछु बेलुका मजाले, अनि पेटी बाँधेर अनि भोलि बेलुका बेलुका हो त्यतिखेर गोड्छु।
The next day.
दोहोऱ्याम गर्नु जानलाई यो गीत गाउँछु नि मकै बारी दोहोऱ्याम दोहोऱ्याम।
ए नगाउने म त।
टिङटिङ यहाँ छ, टिङटिङ भन्ने चिज चाहिँ यहाँ छ। मकैबारी झाडु खाल्नुलाई, मकै गोड्नुलाई हिँडेको म। अनि त्यही गर्छु एकछिन चिया खान्छु।
मकै बारी दर्याम दर्याम बाबा एकछिन पर्खिस है।
अब म मकै गोड्नु हिँडेको कि। ल हेर त यहाँ कस्तो राम्रो फुल
देखाइसक्यो के मैले।
फुल कोपिला कतिवटा हालेको छ हेर त। 1 2 3 4 5 6 7, यसले 8, यसले 10। मेरो मकैबारी यो फर्सीको त्यो झाडु खाने हेर न कस्तो। मैले कहाँ राखेको छु कोदालो हिजो? हेर्नु न, के आफै गर्दै के गर्नु, भिडियो खिच्ने मान्छे नभएको अचम्मै छ। यति मकै दोहोऱ्याउँथ्यो, आज गोड्नु थियो, हिजो झाडु उखालेको त्यही भएर गरेको के। पानी नआएको बेलामा गाउँ छोप्नुपर्छ नि त, पानी आएपछि त हुँदैन, झार उम्रिन्छ। अनि यति गरेको साथी हो। आमा यहाँ ढाड दुखेर यत्रो पेटी बाँधेर यत्रो सल बाँधेर बसेको छु। के हो नातिनी बोल्दै बोल्दैन, बोल न हौ, यसो गफ गर, यसो आमालाई केही सोध, कस्तो लागिरहेछ आमा भन्नु पनि छैन। के हो नातिनी, मकै बारी डोर्याम डोर्याम गीत गाइदियो नि त छोरी। आहा हरियो काँक्रा करेम करेम मकै बारी डोर्याम डोर्याम भन्छ। कस्तो लाग्यो त मेरो गीत? छोरी गीत कस्तो लाग्यो?
एकदम दामी छ आमाको गीत।
दामी छ। यहाँ चाहिँ अलिकति साग भएर मैले यो सागलाई चाहिँ माया लगाएर नफलेको मिठो हुन्छ साथी हो। मैले मकै डोर्याइसकेँ, गोराइसकेँ, यति भएको छ होइन। गोडे मकै झार उखालेँ, पिँडालु पनि लाएँ अलिअलि, पिँडालु यता सारिदिएको बिचमै भयो अनि ल यति हो साथी हो। हौ माथि छ मसिनो मकै, त्यो चाहिँ पछि रोपेको, यहाँनिर पनि छ मकै।
चाहिँ इस्कुस कस्तो सप्रिरहेछ, उम्रेको इस्कुस मैले यहाँ रोपिदिएको त है, खाल्डो खनेर। अनि माथिल्लोपट्टि मलको खाँद बनाएँ, मल खाँद। यो चाहिँ मल खाँद बनाएको छु, यो भित्र मलै मल छ, कम्पोस्ट। अनि साथी हो मसिनो मकै पनि छ है मेरो बारीमा। सिद्धियो साथी हो, अब भोलि पछि यो गर्छु। यो आकाशतिर फर्किने खोर्सानी है साथी हो, को कोलाई चाहिन्छ आउनु होला, मलाई सम्पर्क गर्नु होला है त साथी हो। अब यो चाहिँ म चिसे पानी भन्ने ठाउँमा लगेर रोपिदिन्छु। मेरो भान्जा बाबुको के अरे ऊ छ, त्यहाँ लगेर रोपिदिनु पर्यो। ठुलो गाँच हुन्छ यो है। यसलाई यो पिरालो पनि हो, ठुलो दुधे पिरालो। अनि यसलाई हाम्रो गाउँमा पुष्टकारी भन्छ है। यसलाई लगाएर माथि रोपिदिन्छु। यहाँ खोज्दैछु म। ल त गाइज साथी हो, यो ठाडो खोर्सानी चाहिँ चाहिन्छ भने आउनु होला, सम्पर्क राख्नु होला है त।
Hello guys, Shanti official 123 मा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। हजुरहरूले धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
साग खानु मन छ भने आउनु होला।
यदि हजुरलाई साग खान मन छ भने यहाँ फर्सीको मुन्टा छन् टन्नै आउनु होला।
त्यो बाँसको
अनि यसको साग
यो लट्टे
लट्टेको साग।
लट्टेको साग खान मनपर्छ भने नि आउनु होला।
कति राम्रो सप्रिया छ है यो त।
धेरै सप्रिया छ, टन्नै छ।
ल